समितिमा गइसकेको हुनाले समितिभित्रका केही माननीयहरू यस्तो हुनुहुन्छ जसले यो शिक्षाको त विषय के, यो विकासको विषय, यो देशको विषय केही पनि बुझ्नुभएको छैन उहाँहरूले। निजी भन्ने चाहिँ नि लुट्नै आएका हुन्, चोर्नै आएका हुन्, यिनीहरू चाहिँ ठग्नै आएको हुन्, ढाँट्नै आएको भन्ने जुन उहाँको मानसिकता छ नि, त्यही मानसिकतालाई गर्दाखेरि यस्ता व्यक्तिहरू फेरि पटक पटक दोहोरिएर भोलि सरकारमा आएर सरकारको नेतृत्व गर्यो भने त्यतिखेर देशलाई यो त्योभन्दा ठुलो हार्म कहिल्यै हुँदैन, सबैभन्दा ठुलो हार्म हुन्छ। त्यसले गर्दा उहाँहरूले यस्तो बुझ्नुपर्छ, प्राइभेट सेक्टरलाई अहिलेको जमानामा सँगै लिएर हिँडेन र चटक्कै छोडेर त्यसलाई विस्थापित गरेर जाने परिकल्पना गर्नै हुँदैन। यो जसले यसको नेतृत्व गर्न सक्छ, गर्न खोजिरहेको छ भोलि, त्यसले कहिले पनि यो सोच बनाउनै हुँदैन। त्यसमा पनि शिक्षा क्षेत्र भनेको एकदमै संवेदनशील क्षेत्र हो, यो संवेदनशील क्षेत्र हो, यो चाहिँ नि विकासको मेरुदण्ड हो, यो राज्यको मेरुदण्ड हो। त्यसले गर्दाखेरि हिजो तपाईँको चाहिँ लाखौँ विद्यार्थीहरू बाहिर इन्डियाको नजिकै गएर चाहिँ पढेर आउँथे, पैसा पनि जान्थ्यो, बाबुआमाको काख छोडेर जानुपर्छ। आज हेर्दाखेरि शिक्षामा चाहिँ कम्तीमा आत्मनिर्भर भएको छ भन्ने मलाई लाग्छ र बच्चा बच्ची यहीँ आफ्नै बुबा आमाको काखमा बसेर हिजो इन्डियामा तिरेको पैसा यहाँ तिर्नुहुन्छ, त्योभन्दा कम तिर्नुहुन्छ, अनि तिरेर पढ्न पाइराखेको छ र त्यहाँ पढाउने शिक्षकहरू पनि आत्मनिर्भर भइसकेको छ। हिजो हामीले सुरु सुरुमा देहरादुन, दार्जिलिङबाट लिएर आउनुपर्छ, आज यहीँ उत्पादन भएको छ। धेरै झन्डै 4 लाखले चाहिँ यहाँ उहाँहरूले चाहिँ रोजगारी पाउनुभएको छ। त्यसले गर्दाखेरि रोजगारमा पनि शिक्षकमा पनि हामी झन्डै आत्मनिर्भर भएका छौँ भन्छु म। यस्तो परिस्थितिमा सँगै लिएर हिँड्नु पऱ्यो, केही हाम्रा कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर लानु पऱ्यो, नियमन गर्नु पऱ्यो, होइन? हामी पनि त्यसमा सुधारिँदै जानुपर्छ। होइन भने यसरी चटक्कै चाहिँ घाँटी निमटेर फालिदिने र अनि हामीले लगानी गरेको पैसाको चाहिँ व्यवस्था गरेर लात हानेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने अधिकार छ जस्तो लाग्दैन मलाई।